100% हो सर यिनीहरू, 100% बँदेल यिनीहरू।
100% है।
यसको बाउहरू हाम्रो यही हाम्रो माथि बाहे चौरीमा साथीहरूले दाउरा काट्दा पक्रेको भाले रहेछ, त्यो भाले मलाई ल्याइदिनु थियो, म गोजीमा ल्याइदिएको थिएँ साथीहरूले, त्यो पनि 15,000 लिएको थिएँ।
हजुर,
त्यो
गोजीमा हालेर ल्याएको भाले।
गोजीमा हालेर, स्टाफको गोजीमा हालेर ल्याइदिएको थियो। त्यो मैले 3 वर्ष पालेँ सर। अब अहिले मेरो फिलहाल 300भन्दा माथि बङ्गुरहरू छ।
यहाँ हजुर।
पाठापाठी भाले गर्दा 300भन्दा माथि छ, बँदेल सल गर्दा 300 क्रस छ। बँदेलले धेरै ब्याउँदैन सर।
ए यता बिहाएछ नि।
यो यसले ब्यायो, यो ब्याउनेमा यो छुच्चो चाहिँ बँदेल छुच्चो हुँदो रहेछ।
ए ओ ओ ओ ओ ओ ओ फ्यालिदिइहाल्नु नि त्यसलाई, ठोक्यो।
त्यसलाई फालिदिइहाल्यो, ठोक्यो हजुर।
ए चाडा छ यसको है, यो ओल्लो ब्याएको यो।
चाँडा चाँडा होइन
खासमा वीर खोजेको लक्षण चाहिँ के के हुन्छ यसको?
सर। यसको यो बङ्गुर र बँदेल अनि लोकल बङ्गुर अथवा बँदेल अथवा हाइब्रिड बङ्गुर सबै सिस्टम चाहिँ एउटै हो सर।
हजुर
लक्षण यसको पिसाब भएर रातो हुने होइन, अनि चुलबुलेपन देखाउने, चुलबुलेपन देखाउँछ है।
हजुर। ए ए अँ
अनि यसले दाना अलिक कमी खाने, दाना खानु नखाने खालको त्यसको सिम्टम त्यस्तो देखाउँछ।
ए ए हजुर।
अनि यसलाई त्यसो सिम्टम अब यो बँदेलहरू त यसै ज्यानमा थिच्न सकिँदैन होइन, त्यो सिम्टम देखि यसलाई चाहिँ भाले यसरी मिसाइदिने हो।
हजुर,
बङ्गुरहरूलाई चाहिँ सर यसरी त्यो जब हिट भइसकेपछि यसरी हजुर।
मलाई ठ्याक्कै एउटा कुरा भनिदिनु नि त, दुईवटा बङ्गुर किन्दा कति लगानी भएको थियो यहाँ आइपुग्दा, घरमा आइपुग्दा
यहाँ आइपुग्दा दाइले मलाई 3300 रुपियाँ गोटा लिनुभएको थियो त्यतिखेर।
त्यतिखेर? हजुर।
अनि मसँग एउटा थोत्रे बाइक थियो, त्यसमा पछाडिपट्टि दुइटा बाँधेर झुन्ड्याएर लिएर चाहिँ आइपुगेको सर। लगभग 3300 गर्दाखेरि 6600, लगभग 7000मा दुइटा बङ्गुर त्यतिखेर आइपुगेको थियो सर यहाँ।
भनेपछि अहिलेको यो पेसा 7,000को जम्मा समग्रमा भन्दाखेरि।
लगभग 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 त्यतिखेर मैले सुरु गरेको 7000ले।
नमस्ते, म माझा गरे।
हजुर
आज म मोरङ जिल्लाको पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 2 मा छु। आज म तपाईँलाई एउटा यस्तो ठाउँमा लिएर आएको छु। यो ठाउँमा बङ्गुर साथसाथै बँदेल पालन गरिएको छ र अर्को एउटा कुरा के छ भने करिब 28 महिना विदेश बसे पछाडि नेपाल आएर मात्र दुईवटा अथवा 7500 हाराहारीको लगानीमा व्यवसाय गर्नुभएका एकजना मसँग कृषक साथी हुनुहुन्छ र उहाँको व्यवसाय अहिले कस्तो चलिरहेको छ र कति भयो त यो व्यवसायले फाइदा घाटा नाफा के छ भन्ने कुराहरू चाहिँ सम्पूर्ण कुरा यो व्यवसाय गर्नुहुने कृषकसँगै जोडेर हामी बुझौँ है। तपाईँलाई स्वागत छ, नमस्ते।
हजुर, तपाईँलाई नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिकै बाँचिएको छ।
तपाईँको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो परिचय, म पथरी संसारे मोरङ स्थित पथरी संसारको 2मा बस्छु।
हजुर,
मेरो ठेगाना चाहिँ अब मेरो नाम चाहिँ भन्दाखेरि कुमार श्रेष्ठ भनेर सबै साथीले चिन्छन्।
कुमार श्रेष्ठ।
हजुर, म यहाँ एउटा तर्पण एग्रो फार्म भन्ने एउटा बङ्गुर फार्म अथवा बँदेल फार्म दुइटै चलाएर बसेको लगभग 12 देखि 15 वर्ष भयो।
ए हामी तपाईँको फार्म हेर्दै हेर्दै गफ गर्न सकिन्छ नि है?
हजुर हजुर हजुर, सकिन्छ, फार्म हेर्दै हेर्न सकिन्छ। ल यता छिर्नु सर, ल यता छिर्नु ल।
जाउँ, कताबाट छिरौँ? यताबाट छिरौँ ल। अनि 12 कति 15 वर्ष जति भयो भन्नुभयो होइन?
15 वर्ष भयो सर, लगभग 15 वर्ष भयो।
15 वर्ष जति भयो है।
यहाँ आज साथीहरूको डिमान्डमा एउटा बँदेल पनि काट्ने योजना छ।
ए ए ए तयारी हुँदैछ।
यहाँ म पानी तयारी हुँदैछ, पानी तताएर हामी खसी जस्तो पानी तताएर काट्छौँ सर यहाँनिर।
ए यहाँनिर है, एकदम त्यो उखालेकै रौँहरू
यहाँ पानी तताइँदैछ, रङ एउटा उखालेर खसी जस्तो एउटा त्यो रौँ लेस बनाएर रस डिमान्ड भइरहेको छ, साथीहरूले लगिराख्नुहुन्छ।
रौँलेस एकदम।
ए त्यो पानी सर यहाँ त्यो तपाईँलाई म मार्ने बदल पनि देखाउँछु है, अहिले मार्ने बदल पनि देखाउँछु।
ए हजुर, ए हुन्छ। ए एकदम व्यवस्थित बनाउनु भएको रहेछ नि है।
कोसिस गरिरहेको छु, भरिसक व्यवस्थित गरौँ भनेर कोसिस गरिरहेको छु।
हजुर, अहिले हामीसँग ठ्याक्कै बङ्गुरको सङ्ख्या कति, बँदेलको सङ्ख्या कति छ हौ यो भित्र?
मसँग बङ्गुरको चाहिँ माउको सङ्ख्या लगभग 85-90 थान जति छ।
90 माउ मात्रै?
90 थान जति छ।
हजुर।
यी तपाईँलाई यी
ए
बँदेलको ब्रिड यहाँ भाले देखाउँदैछु।
बँदेल यो जुन बँदेल लडिरहेको छ नि यो डङरङ्ग परेर, यो चाहिँ माउ हो कि वीर के पो भन्नुभयो?
हजुर, बँदेल यहाँ हो। हजुर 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 हजुर, यो यसले भाले हिट भएर भाले खोजेको छ है, भाले खोजेर यसलाई त्यो भाले चाहिँ उहाँ छ, त्यो पल्लोतिर भाले हो।
ए यसले भाले खोजेको? ए त्यो पल्लो भाले। हजुर।
यो चाहिँ माउ हो, यो चाहिँ माउ हो।
ए हजुर।
माउ भएर यसलाई प्रेग्नेन्सी भएर अब निकाल्नु पर्ने छ।
ए निकाल्ने बेला भइसक्यो?
भइसक्यो।
कति दिन अगाडि राख्नु भएको थियो यसलाई?
यो यसलाई मैले अस्तिको दिन राखेको, अस्तिको दिन राखेको।
ए हजुर। यो कहाँबाट ल्याउनु भयो यिनीहरू?
यो बँदेल चाहिँ मेरो साथीको बँदेल हो कि, उहाँसँग भाले रहेनछ।
हजुर।
लु कुमार सर, मलाई भाले चाहिँ आवश्यक पऱ्यो, मलाई भालेको लागि चाहिँ तपाईँ भाले रहेछ, मलाई लाउनु पऱ्यो भनेर चाहिँ उहाँले लिएर छोडिदिनु भएको, आज लान आउनुहुन्छ।
ए ए ए ए त्यो वीर कति उमेरको भयो कुमार सर?
यो बँदेल आज लान आउँछ। वीर यो लगभग 15 महिनाको भयो सर, यो 15 महिनाको भयो यो विधि।
15 महिनाको भयो है। ए ए ए कतिको रिसा छ यो?
रिसाइ छ नि सर, यो रिसा छ नि यो।
रिसा छ? फेरि झन् अहिले त ऊ एकदम अब उसको मधे सिजनमा छ होइन,
सर होइन, यो सँगैकोले चाहिँ यसले बिहायो सर, चाँडा मात्रै बिहायो, फेरि बँदेलले धेरै बिहाउँदैन सर।
डराउनै पऱ्यो नि। ए यता बिहाएछ नि।
यो यसले बिहायो, यो बिहाउनेमा यो छुच्चो चाहिँ बँदेल छुच्चो हुँदो रहेछ।
ए ओ ओ ओ ओ ओ ओ फ्यालिदिइहाल्नु नि त्यसलाई,
त्यसलाई फालिदिइहाल्यो, ठोक्यो हजुर।
ए चाडा छ यसको है। यो ओल्लो ब्याएको यो ए पल्लो चाहिँ।
चाँडा चाँडा बस्छ होइन, तल तल पल्लो चाहिँ बिहान सर।
ए तर यो पनि एकदम रिसाएर त रहन्छ नि त ओल्लो चाहिँ सँगै बस्दो रहेछ।
यो चाहिँ सर कस्तो हो भने यसको बाउआमा सबै जङ्गली, जन्मी चाहिँ यहीँ जन्मेको, यो मान्छेको इन्भाइरोमेन्टमा हुर्क्यो सर।
ए हजुर, ए हजुर, यो पल्लो चाहिँ
यो चाहिँ यहीँ हुर्क्यो। यो चाहिँ फेरि जङ्गलबाट आएको पाठा हो सर। यो साथीहरूले घाँस दाउरा गर्नु जाँदाखेरि पाठा भेट्दछन्, कुमार दाई तपाईँ चाहिँ लिइराखिदिनु है मलाई भन्छन् कि।
हजुर
अनि यत्रो त गोजीमा लाएर लिएर हुर्काएको पाठाहरू यिनीहरू।
यिनीहरू है।
गोजीमा लाएर सर यो यत्रै त हुन्छ, अझै सानो हुन्छ यो, यत्रो अझै सानो हुन्छ यो।
आमा
यो पाठो माउ चाहिँ ओ सुत्छ छ एकदम भित्र भित्र हो।
यो माउ चाहिँ ओ ओ ओ यसले बिताउँछ भने पिर हो। अहिले माउ कति छन् तपाईँसँग बँदेलको?
बँदेलको माउ मसँग 7 माउ छ सर, 7 माउ बँदेल छ, एउटा भाले छ, बँदेल जस्तो छ।
7 माउ। ए यो अरू चाहिँ सबै बङ्गुरहरू?
यहाँ सर कस्तो छ भने यो बङ्गुर पनि यो जात जातको छ, कुनै हेमसार, कुनै ड्युरो, कुनै लेन्डेस भन्नेहरू छन्।
हजुर हजुर।
अनि यिनीहरू चाहिँ यो ड्युरो भन्ने जातहरू, हेमसार हो त माथि हो।
यो ड्युरोक यो कत्रो माउ हौ आमामामा।
यो ड्युरो होइन, यो ब्ल्याक ड्युरो भन्दो रहेछ क्या यसलाई।
हजुर, ए ठुल्ठुलो, निकै ठुलो हुने।
यिनीहरू ठुल्ठुलो हुने जात हो, निकै ठुलो सर। यो अहिले मैले ठुल्ठुलो माउहरूले चाहिँ पाठा त्यति राम्रो नहुर्काउने कारणले ठुल्ठुलो माउ धेरै निकालेँ सर।
हजुर,
यो अलि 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 मजाले माउहरू, अझै माउहरू ठुल्ठुलो माउ धेरै निकालेँ।
ए अलि मजाले यो अहिले कति केजी होला अनुमानित?
यो त 170-80 त पुगिहाल्छ नि सर, नेट मासु त पुगिहाल्छ 170-80 केजी त।
त्यति पुग्छ है? आमामामा साह्रै ठुलो रहेछ हौ।
ठुलै हुन्छ सर। यो ठुलो माउले चाहिँ सर के अरे पाठा त्यति नहुर्काइदिने क्या, पाठा किच्याएर मारिदिने।
ए कम्ती कम्ती हुर्काउने है।
पाठा किच्याएर मारिदिने।
ए त्यो हुँदाखेरि तपाईँले ठुलो छाँटेर अहिले मजाले राख्दै हुनु।
ठुलो हो। अनि त्यसो गर्दा हामी व्यावसायिक रूपले गर्दा हामी लोसमा गयौँ नि सर।
अँ
एउटा पाठा मर्ने बित्तिकै 7,000 7,500 मरिदिन्छ होइन।
हजुर हजुर,
अनि एउटा पाठा घाटा भइगयो, त्यसपछि अनि 10वटा माउले चाहिँ 7-10वटै मारिदियो भने त हामी निकै लोसमा गयौँ।
अँ निकै घाटा हुने भयो त्यो भएर है।
लोटो है सर, त्यस्तो छ, त्यस्तो छ। यो यतिको सम्म ठिक हुन्छ, यो हेमसारको माउ सर यतिको सम्म ठिक हुन्छ, अलिक फुर्तिलो छ।
यो चाहिँ अलिक फुर्ती पनि छ नि त होइन?
यो सेकेन्ड बेत हो, यो सेकेन्ड बेत हो यो।
ए हजुर, ए अब यो के ब्याउने ब्याइसक्यो?
होइन सर, ब्याइसक्यो, बच्चा यता चाहिँ यसले सर 8 9 10वटा जल्छ, एउटा चेप्टाएर मारेको क्यारे, 9वटा जति छ होला सर यसको।
ए बच्चा रहेछ नि। कतिवटा जन्मायो यसले? ए ल ठिक छ। पाठा पनि यतिको स्वस्थ नै हो। कति दिनको भयो कुमार सर?
यो पाठा लगभग आज 9 दिनको भयो सर, 9 दिनको भयो सर।
9 दिन है। यतिको पाठाहरू स्वस्थ नै हो नि,
यो पाठा सस्तै हो, यतिलाई सस्तो मान्नुपर्छ। ऊ यहाँ तलको एउटा माउ चाहिँ त्यति राम्रो आएन सर है।
खासै राम्रो होइन। के कारणले त्यस्तो भयो?
खै सर त्यसलाई सबै कारण यो पहिलो बेतको पाठा त्यति राम्रो हुर्किँदैन सर।
ए पहिलो बेतको चाहिँ।
पहिलो बेत यो माउ, यो पाठाले
हजुर
यो माउले चाहिँ पहिलो बेतको त्यति राम्रो पाठा हुर्काएन।
हजुर,
हेर्नु अलिकति उमेर अनुसार यसको ग्रोथ आएन सर।
ए अलिक खिनौटे खिनौटे पारेको, अलि नबढेको हो कि जस्तो नि।
किन अब यिनीहरू चाहिँ ठिकै छ सर, यिनीहरू चाहिँ ठिक, अरू माउहरू चाहिँ ठिक छ।
हजुर, तपाईँले संरचना पनि त डरलाग्दो बनाउनु भएको छ नि त अनि।
अब यो अघि संरचना सर, मैले यो संरचना सर मलाई प्रदेश सरकारले 10 लाख रुपियाँ दिएको थियो त बनाएँ भनेर होइन।
ए यो बनाउँदा चाहिँ।
यो चाहिँ संरचना, यो संरचना मैले अब जति प्रदेश सरकारले जति दियो त्यो पैसा एक रुपियाँ फाल्टो खर्च नगरी यही प्रयोग गरेँ सर मैले।
हजुर हजुर, पुग्यो।
पुगेन सर, थप्नु पऱ्यो नि। उहाँ होइन, उहाँ सिस्टममै 75% 25% हो हाम्रो, 25% हामीले लगाउनु पर्ने, 25% लगाउनु 50% पुग्यो सर।
ए र पनि यसो टेवा चाहिँ भयो भन्ने कुरा हो, सपोर्ट थोरै।
टेवा चाहिँ सपोर्ट भयो, हौसला बढो होइन, हौसला बढो।
हजुर
तपाईँलाई मैले त पानी तताउँदै गरेर देखेको थिएँ नि, बदल मार्छु सर भनेर, यो बदल मार्ने हो सर, ओहो यो मार्ने हो सर, यो 40 केजीको हाराहारी हो सर।
हजुर हजुर। ए आज यो ए यो कति किलो होला? 40 केजी। यहाँ कसरी बिक्छ ठ्याक्कै?
ठ्याक्कै मैले साथीभाइलाई नडाटी भन्नुभयो त 1000ले बेचिदिन्छु होइन, साथीहरूले चोकतिर लगेर 1200 1400सम्म बेच्छन् होइन।
हजुर, त्यो उहाँहरूले नि यसो एक दुई पैसा खानुहुन्छ, ठिक छ,
होइन, पेट्रोल भाडा खाजा नास्ताको लागि उठाउ त्यसो गर्छन्।
त्यो पनि ठिक छ।
ठिक छ, ठिक छ।
किनभने व्यवसायमा त अब सबैतिर सोचेर गरिएन भने गाह्रो पनि छ।
गाह्रो हुन्छ, गाह्रो हुन्छ होइन।
कुमार सर यो कति समयको भयो हौ?
त्यसो
यो
यो ठ्याक्कै अहिले 10 महिनाको भयो।
10 महिनाको भयो है।
यो केटा भाइहरूले म जङ्गली पाठा ल्याइदिएको थिएँ, अनि मैले चाहिँ अलिअलि दुध खुवाएर अनि यो यहीँको बँदेलको अथवा बङ्गुरहरूकोसँग चाहिँ लाएर हुर्काएको पाठाहरू यिनीहरू।
हजुर, यो अनुमानित कति किलो होला हामीले विचार गर्दा?
त्यही त 40 केजी क्रस, 40 हाराहारी।
40 केजी छ आज। कतिको रिसा छ यसो?
त्यति साह्रो त रिसाल छैन यो है। अलि तर बँदेलको त बेहोरा देखाइहाल्छ, बङ्गुर जस्तो हुँदैन।
फेरि अब अहिले चलायो भने त चलाइहाल्यो उसले पनि होइन।
यो यिनीहरू चाहिँ बँदेलकै माउहरू सतोरीहरू सर, यो सबै यिनीहरू भाले लाएर बसेको यिनीहरू।
यसरी सुँगुर र बँदेल एकै ठाउँ पाल्दा नि समस्या नहुँदो रहेछ बङ्गुर र बँदेल।
हजुर होइन, अब सिस्टमले चाहिँ यो तालिमहरूले चाहिँ एउटै खोरमा नपाल भन्छ सर, भन्दो रहेछ।
हजुर,
मैले एक दुईवटा तालिममा गएँ होइन, विराटनगर गएँ, चितवन गएँ, काठमाडौँ गएँ, बँदेल र बङ्गुर एकै ठाउँ नपाल भन्छ, तर हाम्रो त्यस्तो व्यवस्थित बनाउनै सकिएन सर। अनि अब दुईजना बँदेल लियो, रहर लागेको लियो, एकै ठाउँ पालिहाल्यो क्या, पालिहाल्यो सर।
रहर पनि छ होइन
रहर पनि छ, पाल्नु पनि छ होइन। यसमा बङ्गुरमा भन्दा मार्जिन पनि राम्रो छ सर।
यसमा चाहिँ है।
हजुर
कुमार सर, अनि यो कति भयो अरे तपाईँ ल्याउनु भएको?
यो लगभग 11 महिना जति भयो सर।
11 महिना जति भयो।
11 महिना जति भयो।
यसलाई के के दिनुहुन्छ खानेकुरा चाहिँ?
यसलाई म त सर अब यसलाई साह्रै राम्रो चाहिँ बँदेललाई चाहिँ राम्रो कस्तो रहेछ नि सर, त्यो सागसब्जी पकाएर कुँडोहरू पकाएर दिँदा राम्रो।
हजुर।
तर मेरो लगभग लगभग सङ्ख्या तपाईँले देखिहाल्नु, लगभग अहिले मेरो फिलहाल 300भन्दा माथि बङ्गुरहरू छ।
यहाँ हजुर।
पाठापाठी भाले गर्दा 300भन्दा माथि छ, बँदेल सल गर्दा 300 क्रस छ।
यिनीहरूलाई जस्तो अब यसलाई 11 महिनामा 40 किलो जतिको मात्रै हुँदो रहेछ होइन?
बँदेल बङ्गुर जस्तो बढ्दैन सर।
बढ्दैन है?
म तपाईँको बङ्गुर भनेको लगभग 7-8 महिनामा 100 केजी क्रस गर्छ यो तर यसको 100 केजी क्रस गरेर तर बजार भाउको रेट हो भने चाहिँ झन्डै झन्डै उस्तै हो सर।
हजुर।
यो 1000 रुपियाँ केजी बिक्छ सर होइन।
उस्तै हो है? हजुर।
त्यो चाहिँ अब 500 रुपियाँ केजी सम्झिन्छ अहिले बजारमा मार्केटमा छ बङ्गुरको चाहिँ होइन।
ए ए ए हजुर।
अब यो अलिकति त फेरि यसले चाहिँ कम्ती खान्छ सर, बङ्गुरले यसो धेरै खाँदैन, थोरै खान्छ।
ए थोरै खान्छ।
जस्तै 10वटा बङ्गुर पाल्ने ठाउँमा चाहिँ बँदेल चाहिँ लगभग 15वटा पालिन्छ, त्यति खाँदैन यसले।
ए भनेपछि अलि कम खाने, कम खाना नै यसलाई पुग्ने।
हजुर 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 पुग्ने त्यसो छ।
यसलाई के के दिनुहुन्छ हौ खाने चाहिँ?
यसलाई सर म विशेष गरेर यसलाई चाहिँ घराइसी यस्तो लट्टेहरू पकाएर बँदेललाई चाहिँ यत्रो बङ्गुरलाई सबै सर मैले यो के अरे यो फिटको दाना ल्याएर खुवाउँछु होइन।
हजुर हजुर
यसलाई चाहिँ घरायसी लट्टेहरू अनि यो खोले पकाएर म के अरे मकै पकाएर खुवाउने गरेको छु सर यसलाई।
हजुर। गाउँले चारो समग्रमा जस्तो कालो सुँगुर दुई चारजनाले पाल्नुहुन्छ नि गाउँले पाराले, त्यही पाराले दिनुहुन्छ है?
गाउँले चरो हो गाउँले पाराले त्यसलाई कटसट खुवाएर खोले सोले पकाएर खुवाउनुहुन्छ नि।
हजुर।
यसलाई चाहिँ अब कट चाहिँ म जाँडसी बनाउँदिनँ सर है। यसलाई चाहिँ म के अरे मकैको पिठो अनि के अरे त्यो लट्टेहरू पकाएर चाहिँ यसलाई खुवाउने गर्छु।
हजुर। मिसाएर दिनुहुन्छ।
आर्गनी खुवाइन्छ यसलाई चाहिँ।
कतिचोटि दिनुहुन्छ बिहान बेलुका?
यसलाई बिहान बेलुका दुई टाइम।
जस्तो यसलाई लगभग यसले नि जस्तो हामीले अनुमान गर्दाखेरि कति 1-1.5 किलोले पुग्छ एक साँझमा खानेकुरा?
हजुर। अनि 1 किलोले भ्याउँछ सर, 1 किलोले एक साँझमा भ्याउँछ।
खोले खोले 1 किलोले पुग्छ, किनभने त्यसमा त झार मात्रै पनि हुँदैन।
झार पनि हुँदैन, मकैको पिठोहरू हुन्छ सर होइन, चिउराको खुदीहरू हुन्छ होइन।
हजुर।
त्यसरी चाहिँ लगभग एक छाकमा 1 किलोले मजाले पुग्छ यसलाई। त्यो बँदेलले बङ्गुरले चाहिँ धेरै खाँदैन, बङ्गुरले चाहिँ अलिक बेसी खाने हो सर होइन।
हजुर हजुर।
त्यस्तो छ सर।
उतापट्टि पनि हामी हेर्दै हेर्दै छिरौँला।
यो मैले नयाँ संरचना गरेको सर यसपालि,
ए यो चाहिँ नयाँ, ए बढाउँदै हुनुहुन्छ।
यो बढाउँदै गरेको।
हजुर।
यो यहाँनिर चाहिँ यहाँ बँदेलको पाठा छ सर,
यो ठाउँमा चाहिँ अब
यो बँदेलको पाठा छ, यो बँदेलको पाठा, यो बँदेलले धेरै ब्याउँदैन सर।
ए ए ए यसो भने 5वटा मात्रै रहेछ है।
ए यसको त्यसले 6वटा ब्याएको थियो, 6वटामा एउटा मरिगयो, चेप्टाएर मारो।
हजुर।
बँदेलले ब्याउने भनेको 5वटा 5वटा 6वटा त्यस्तै हो सर, बेसी बिहान सातवटा।
तर यो त कस्तो माउ त मसुर रहेछ नि त।
यो माउले होला अलिकति डाइट बेसी भयो कि सरको यसलाई होइन।
हजुर।
यसलाई यो माउ भएको बेला चाहिँ यसलाई मैले फिटको दाना पनि अलिक खुवाउँछु।
ए माउ हुँदा बच्चा सप्रियोस् भनेर।
म बच्चा दाना सप्रेस भनेर यसको दुध मजाले आउने खालको
हजुर।
अनि त्यसरी खुवाइन्छ सर यसलाई।
ए ए ए जस्तो कुमार सर, यो अहिले अब यो बिर लाग्दैछ यसमा है, खासमा बिर खोजेको लक्षण चाहिँ के के हुन्छ यसको?
हजुर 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 सर। यसको यो बङ्गुर र बँदेल अनि लोकल बङ्गुर अथवा बँदेल अथवा हाइब्रिड बङ्गुर सबै सिस्टम चाहिँ एउटै हो सर।
हजुर।
लक्षण यसको पिसाब भएर रातो हुने होइन, अनि चुलबुलेपन देखाउने, चुलबुलेपन देखाउँछ सर है।
हजुर। ए ए अँ
अनि यसले दाना अलिक कमी खाने, दाना खानु नखाने खालको त्यसको सिम्टम त्यस्तो देखाउँछ।
ए ए हजुर।
अनि यसलाई त्यसो सिम्टम अब यो बँदेलहरू त यसै ज्यानमा थिच्न सकिँदैन होइन, त्यो सिम्टमदेखि यसलाई चाहिँ भाले यसरी मिसाइदिने हो।
हजुर।
बङ्गुरहरूलाई चाहिँ सर यसरी त्यो जब हिट भइसकेपछि यसो ढाँडो थिच्नु पुरा नहली अडेर बसिदिने क्या बङ्गुर।
ए बङ्गुरहरू चाहिँ
त्यो भएपछि यो चाहिँ अब 100% यसलाई चाहिँ टाइम भएछ, यसको चाहिँ भाले लाग्ने टाइम भएछ भनेर चाहिँ बुझ्नु पऱ्यो।
बुझ्नु पऱ्यो नि, भालेसँग मिसाइदिनु पऱ्यो।
भाले छोडिदियो ठ्याक्कै ऊ एकदम नहल्ली बस्छ फेरि। अब उसको टाइम भएको छैन चाहिँ भाले छोडिदिएपछि ऊ भाग्ने उसलाई भाले टोक्ने गर्छ होइन। त ठ्याक्कै टाइम भएको बेला चाहिँ ठ्याक्क अडिदिन्छ, भाले लागिहाल्छ।
साँच्चै गजबको कुरा, किनभने कृषकले थाहा पाउनु पर्ने कुरा तपाईँले यस्तो मजाले ल्याइदिनु भयो नि अहिले।
हो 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 मैले जाने बुझेँ, मैले 10-15 वर्ष आफ्नो अरूको पनि हजुर हो हो हो।
तपाईँको आफ्नो अनुभव होइन? ए जस्तो अब यो बँदेललाई चाहिँ हामीले अब त्यसरी सक्दैनौँ।
यसलाई बँदेललाई चाहिँ अब ढाँटा थिच्न त्यो छुच्चो हुन्छ, यसले हामीले टोक्ने एट्याक गर्छ होइन।
हजुर।
त्यतिखेर चाहिँ भालेसँग मिसाइदिने। आज अब त्यो भालेलाई चाहिँ उसले एक्सेप्ट गरेन भने फेरि निकाल्ने, भोलितिर लगाइदियो भने त्यसले एक्सेप्ट गर्छ, भाले लाग्छ।
जस्तो यो भालेले नि एक दिनमा कतिवटा माउसम्म लाउनु उपयुक्त हुन्छ?
हजुर।
यो के हुन्छ त्यो चाहिँ?
मैले चाहिँ बुझेअनुसार एउटा एक दिनमा एउटा भालेलाई एउटै मात्रै माउलाई लाउनु भन्छन् भनेको
त्यसमा त स्वस्थ पाठाहरू निस्किने भयो।
सस्ता पाठा। अनि फेरि अनि त्यसै एउटादेखि अर्कोमा लगायो भने चाहिँ पाठाको दर पनि कमी आउने भन्छन् होइन।
ए ए ए हजुर
हुन चाहिँ हजारौँ एउटा सानो शुक्रकिटमा हजारौँ पाठाहरूको गुणहरू हुन्छ भन्छन् होइन।
हजुर
तर मैले जस्तै एउटा माउसँग मिसाएर अर्को तुरुन्तै मिसाएर मैले अनुभव पनि गरेँ।
हजुर।
पहिला मिसिसकेपछि अनि फेरि दोस्रोचोटि मिसाउँदाखेरि पाठाको सङ्ख्या कमी आएको पाएँ।
ए निकै कमी आएको पाउनुभयो है।
कमी आएको
यो अझै भएको छैन कि क्या हो?
होइन यो निकाल्ने टाइम भइसक्यो।
ए भइसक्यो?
यो भालेले जिस्काइरहेछ, यसले अब एक्सेप्ट गरिरहेको छैन।
हजुर। ए ए ए त्यसरी बुझ्नु पर्यो है।
यसलाई अब यसलाई निकालेर अर्को ठाउँमा एक्सेप्ट गर्ने हो सर, त्यसरी बुझ्नु पर्छ। यो रिसाइरहेछ सर, यो रिसाइरहेछ यो।
हजुर। अनि यसरी आमामामा हामीलाई बोल्न दिने भने हामी उतापट्टि जाउँ ल।
ल ल ल सर, ल।
यसरी बिर लागे पछाडि चाहिँ जस्तो बँदेल बङ्गुरलाई नि हामीले खानेकुराहरू चाहिँ विशेष केमा ध्यान दिनुपर्छ?
हजुर हजुर। बिर लागिसकेपछि चाहिँ हामी बँदेलहरूलाई चाहिँ हामीले अब थोरै पाल्ने साथीभाइले चाहिँ जस्तै जुठो पुठोहरू दिने हुन्छ, नुनिलो जुठो पिठोहरू होइन, दियो भने उल्टिने सम्भावना धेरै हुन्छ सर।
हजुर। ए ए ए हजुर।
रिटर्न हुने सम्भावना धेरै। जस्तै त्यो जाँडको बनाएको कटहरू होइन, जाँडको कोदोको छोक्राहरू दियो भने चाहिँ उल्टिने सम्भावना, रिटर्न हुने सम्भावना धेरै हुन्छ।
ए ए
त्यसमा चाहिँ अब त्यो चाहिँ कम्तीमा पनि 22-25 दिन चाहिँ भाले लगाइसकेपछि 22-25 दिन चाहिँ नदिन उत्तम हुन्छ सर।
हजुर। ए अरू नै चारो दिनु त्यो बेला चाहिँ?
हजुर, अरू नै चारो जस्तै तपाईँको खोले पकाउनु भने खोले मात्रै दिने है सर है।
हजुर।
त्यसो गरेर चाहिँ उत्तम हुन्छ सर।
यो कतिको भयो यो हाम्रो?
हजुर, यो चाहिँ थोरै क्रसमा बँदेल हो।
यो पनि बँदेलै होइन? हर्रा त होइन नि, हुर्रा होइन नि?
हरा चाहिँ होइन, हरा होइन, थोरै क्रसमा बँदेल हो।
हजुर
यो चाहिँ कस्तोबाट आएको भने नि, यो पथरी बजारमा लोकल बङ्गुर छोडिदिन्थ्यो साथीभाइले, अनि लोकल बङ्गुर चाहिँ जङ्गलमा गएछ, जङ्गलमा गइसकेपछि भाले बँदेल लागेछ होइन, अनि यो त्यसबाट आएको यो क्रसमा हो त।
हजुर। ए हजुर। अँ ए अँ यो घरासी पनि आयो, जङ्गली पनि आयो।
घाँसी पनि आयो, जङ्गल पनि आयो, यो क्रसमा। यो भाले चाहिँ 100% जङ्गलमा गएको, पोथी चाहिँ लोकलमा बसेको।
यसको जस्तो अब यसमा बँदेल लगाएपछि यसले बँदेल नै बच्चा पाउँछ कि यसमा चाहिँ?
यो पर्सेन्टेज बेसी आउँछ सर यसको। अब जस्तै अब पहिला यो यसको बाउ चाहिँ बँदेल, आमा बङ्गुर भएपछि यो पनि अलिक थोरै पर्सेन्टेजमा आयो नि त सर होइन, त्यो पर्सेन्ट।
हजुर। केही न केही त आयो,
अब यसलाई फेरि बँदेलले लगायो भने चाहिँ लगभग यो 70-80%मा आउँछ सर यो।
त्यसरी हुन्छ है।
सर
जस्तो यो यतापट्टि बच्चा छन् नि, यिनीहरू कस्तो 100% हो कि कति हो यो?
हजुर, यो सर 100% हो सर, यिनीहरू 100% बँदेल यिनीहरू।
100% है?
यसको बाउहरू हाम्रो यही हाम्रो माथि बाहे चौरीमा साथीहरूले दाउरा काट्दा पक्रेको भाले रहेछ, त्यो भाले मलाई ल्याइदिनु थियो, म गोजीमा ल्याइदिएको थिएँ साथीहरूले, त्यो पनि 15,000 लिएको थिएँ।
हजुर।
त्यो
गोजीमा हालेर ल्याएको भाले।
गोजीमा हालेर, स्टाफको गोजीमा हालेर ल्याइदिएको थियो। त्यो मैले 3 वर्ष पालेँ सर। अस्तिको म फागु पूर्णिमा अलिक बुढो भयो भनेर त्यसलाई चाहिँ मासेर खाइयो सबै साथीभाइ बेलाएर, लगभग 80-90 केजी भएको थियो।
हजुर हजुर।
त्यसकै बच्चाहरू सर यिनीहरू।
ए यिनीहरू त्यसै बच्चा है?
यो चाहिँ साथीहरूले यो माउ चाहिँ साथीहरूले मलाई यो लक्ष्मी मार्ग भन्ने ठाउँमा उहाँ पनि बँदेलहरू निस्किँदो रहेछ होइन, निस्किँदा साथीहरूले दाउरा काट्दै भेटेर ल्याइदिएको पाठा सर यो पनि
हजुर। ए यो पनि तर कस्तो राम्रो माउ रहेछ हौ यो नि, छुचो पनि छैन क्यारा अहिले।
राम्रो सर यो। यो अहिले यो चाहिँ सर कस्तो भने सानो पाठा मैले आफ्नो बच्चालाई जत्तिकै हुर्काएको सर, यसलाई दुध त्यसरी खाएँ, अनि राति पनि 12 बजी पनि माउसँग राखेको बेला हेर्न आएँ, त्यसरी हुर्केको पाठा यो।
हजुर। यसलाई चाहिँ हजुर
अनि यो मान्छेको इन्भाइरोमेन्टमा साथी जस्तै भएर हुर्केको यो।
यसले केही गर्दैन।
हुन त अलिकति त थोरै थोरै त उसले देखाउँछ होइन, अलिकति त देखाउँछ, तर पनि यसले खासै त्यस्तो लिँदैन।
हजुर। बच्चा भएको बेला अलिक एग्रेसिभ पनि हुन्छ नि त होइन?
एग्रेसिभ हुन्छ त बच्चा भएकोले सर त्यो अलिकति।
जस्तो तपाईँको अब नर्मली अरू बङ्गुरहरू त एग्रेसिभ हुन्छ, यसमा जङ्गली गुण त केही न केही आउँछ।
हो, बच्चा भएकोले त्यसो गर्छ सर। आउँछ सर, जङ्गली नै हो सर होइन।
हजुर। यो बच्चा कति दिनको भयो अहिले ठ्याक्कै?
तर अहिले ठ्याक्कै भन्नुहुन्छ भने 17 दिनको सर यो पाठाहरू, 17 दिनको पाठाहरू।
17 दिनको है। तर पाठा राम्रै छ है, ठिकै छ।
अनि ठिकै छ सर, यो ठिकै छ पाठा, यस्तै हो सर।
कति दिनको भएपछि बेच्नुहुन्छ यिनीहरू कि आफै पाल्ने?
होइन सर, अब साथीभाइहरू आउनुहुन्छ धेरै मसँग, लगभग यो 80देखि 85 दिनमा, लगभग कुनै कुनै पाठा 3 महिनासम्म रहन्छ।
हजुर हजुर
साथीभाइले लगेको राम्रो राम्रो लान्छ, नराम्रो लगे चाहिँ म अघि हजुरलाई म बन्दर काटेर खुवाउँछु भने नि, अनि नराम्रो अलिक सानो चाहिँ मेरो रहन्छ, त्यसरी साथीभाइले अर्डर गर्छन्, काटो खायो होइन, त्यसो गरिन्छ।
हजुर। अब यसमा पनि आएर हेर्छन्, चित्त बुझ्न लान्छन्, उनीहरूलाई चित्त बुझेन बस्छ।
चित्त बुझाउँछ। अब यहाँ देख्नुभयो नि तपाईँले, यहाँ दुईवटा तिनवटा अलि दुईवटा मसिनो छ होइन, त्यो चाहिँ साथीहरूले लाँदैनन्, पछि रहन्छ।
हजुर। यो अलिक सानो छ यो। हजुर। ए यो पछि रहन्छ नै। हजुर।
अनि अब यहाँ यस्तै पछि रहेको पनि यहाँ पनि सर हेर्नु पर्दैन, यहाँ छ है।
ए यतापट्टि छ है। ए ए ए ए यिनीहरू पनि रहेको हो?
पछि यो पछि यस्तै रहेको छ बँदेल हो। यो चाहिँ एकदम जङ्गलबाट पक्रेर प्योर पाथर हो सर यिनीहरू, एकदम प्योर पाथर।
ए हजुर। यिनीहरू प्योर जङ्गली।
यो साथीले म माउ पाल्छु लान्छु भनेर हिजो मात्रै बैना गरेर लानु गएको जानुभएको छ।
कतिमा बेच्नुभयो यसलाई? आज खुलाइदिउँ न।
यसलाई त दाम त राम्रै दियो साथीले, मैले 40,000 दिएँ भनेको थिएँ, उसले ड्याङ्गै 5,000 घटाएर 35 भन्नु, ए साथी हो लानु भन्ने, उहाँले पनि पाल्छु एकै मात्र 35,000मा चाहिँ।
हजुर। एकै वचनमा होइन, पाल्छु भन्दा त दिनु पनि पऱ्यो नि त होइन?
उहाँले रहर गर्नुभयो, तपाईँले पाल्नु भएको रहेछ होइन सर। यो अलि यो भाले खोज्न पनि तयार भइसकेको छ।
हजुर। ए यो भाले खोज्नु तयार भएको हो?
तयार भयो। अब 1-2 महिनामा यसलाई भालेलाई के अरे लागेको भने यसले बच्चा दिन्छ, उहाँले रहर गर्नु होइन सर।
ए हजुर। यो पनि बँदेलै हो यो यता हेर्नु बङ्गुर है, तर यसको कानहरू चाहिँ यसो हेर्दाखेरि त्यस्तै त्यस्तै पाराको नि।
यो त होइन, यो चाहिँ बङ्गुर हो। त्यस्तै पारेको, तर यो चाहिँ बङ्गुर हो।
त्यो यहाँ दुइटा,
यो बँदेल चाहिँ यही दुइटा सर, यो बँदेल दुइटा।
यिनी दुइटा है। अनि ठ्याक्कै हुन त अब जातीयताको कुरा गरे पनि हुन्छ, कुरा गरे जस्तो पनि हुन्छ है, जातीय कुरा गरे त होइन हामीले।
हो हो सर,
तर यसरी नै कुमार सर, तपाईँले चाहिँ अब म बङ्गुर पालन सुरु गर्छु भनेर सोच बनाउनु भयो, एउटा नेवारको छोरो, अनि यहाँ जब सुरु गर्नुभयो नि काम, प्रतिक्रिया कस्तो पाउनुभयो?
हजुर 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 हजुर। मेरो अजा, हामी नेवारहरू हौँ, अजा भन्छौँ, अरूहरूले बाजे भन्दा बुझ्नुहुन्छ।
हजुर।
मेरो अजाको पालासम्म बङ्गुरलाई छुइस पनि नुहाएर आइज भन्नुहुन्थ्यो।
हजुर।
अनि हामी चाहिँ म बचपनदेखि मलाई बङ्गुरको मासु साह्रै मनपर्ने, साथीभाइकोमा गएर खान्थेँ बङ्गुर, त्यतिखेर लोकल मात्रै पाइन्थ्यो।
हजुर।
अनि मलाई एकचोटि अजाले खाएको थाहा पाउनु भएर तत्ति त्यही पाति नुहाएर आइज नाति न तर घरमा भन्नुभयो है। अब त्यतिखेरको सोच त्यस्तै थियो होइन।
हजुर।
तर अहिलेको समय कस्तो भने व्यावसायिक तरिकाले गर्ने सर, व्यावसायिक तरिकाले गर्दा यो न बङ्गुर न बँदेल, यो चाहिँ अब यो सुँगुर भन्दा पनि यो त सबै विदेशबाट आएको चिजहरू हुन् सर, यिनीहरू यसको ब्रिडहरू सबै हाइब्रिडहरू।
हाइब्रिडहरू यिनीहरू। हजुर।
अनि यो यसको जस्तो मलाई हौसला चाहिँ हाम्रो सञ्जीव कुलुङ फर्म छ वहाँनिर झापामा।
हजुर।
एक दिन हामी माई खोलामा गएका थियौँ, के अरे मलामी गएका थियौँ सर है।
हजुर।
त्यहाँ त सेतो बङ्गुर छ अरे हो, त्यहाँ हेर्न जाउँ भन्यो सहर लाग्दो है। सेतो बङ्गुर कस्तो हुन्छ थाहा थिएन सर है होइन।
हजुर। हजुर।
म त लगभग 62-63 सालमा गएको हो सर त्यो सेतो बङ्गुरको मलाई देख्नु बित्तिकै उहाँको पाठा दिनु मलाई रहर लाग्यो सर। अनि त्यही दुईवटा बङ्गुर मैले सञ्जीव कुलुङको फर्मबाट लिएर दुईवटा बङ्गुरबाट लिएर अहिलेसम्म यहाँसम्म आइपुगेँ सर।
भनेपछि यो दुईवटा बङ्गुरबाट सुरु भएको काम।
त्यो दुईवटा सुँगुर त्यति उहाँबाट मैले पोथी दुईवटा लिएँ।
हजुर।
सुरुमा यहाँकै लोकल डुलाउने लोकल भाले लाएँ। अनि त्यस पछाडि पाठा राम्रो बिक्यो त्यतिखेर। ल पाठा भनेको 2000-2500 बिक्दाखेरि राम्रो पाठा, लोकल पाठा 700-800 बिक्थ्यो त्यो बेलामा है सर।
त्यो बेलामा। ए
अनि त्यहाँदेखि त हाम्रो सञ्जीव दाइले नै फेरि त्यो ब्रिड एआई सिस्टम निकाल्नु भयो क्या हो त्यो लिएर मैले त्यहाँनिर चाहिँ त्यो गरेपछि चाहिँ त्यहीबाट भाले निक्ल्यो।
हजुर।
अनि बङ्गुरले त्यही बङ्गुरले कमाएकैले खोर बनायो, अलिकति प्रदेश सरकारले सहयोग गऱ्यो।
हजुर।
अनि नानी पढाउन, दसैँ तिहार गर्न सबैले पुर्याइरहेको छ सर अहिलेसम्म चाहिँ दुईवटा बङ्गुरले।
मात्र दुईवटा बङ्गुरले। मलाई ठ्याक्कै एउटा कुरा भनिदिनु नि त, दुईवटा बङ्गुर किन्दा कति लगानी भएको थियो यहाँ आइपुग्दा, घरमा आइपुग्दा
हजुर, यहाँ आइपुग्दा दाइले मलाई 3300 रुपियाँ गोटा लिनुभएको थियो त्यतिखेर।
त्यतिखेर? हजुर।
अनि मसँग एउटा थोत्रे बाइक थियो, त्यसमा पछाडिपट्टि दुइटा बाँधेर झुन्ड्याएर लिएर चाहिँ आइपुगेँ सर। लगभग 3300 गर्दाखेरि 6600, लगभग 7000मा दुइटा बङ्गुर त्यतिखेर आइपुगेको थियो सर यहाँ।
भनेपछि अहिलेको यो पेसा 7,000को जम्मा समग्रमा भन्दाखेरि
लगभग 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 त्यतिखेर मैले सुरु गरेको 7000ले।
बिउ त त्यही हो नि त, अथवा जिलो जेठो जे भने पनि।
बिउ त त्यही हो, त्यही हो। अब यस्तो पनि हुन्छ सर, यो अब पहिला पहिला मसँग 1.5-2 बिघा जग्गा होइन, अलिकति लोन सोन खानलाई चाहिँ ब्याङ्कमा पैसा तिर इन्कम स्रोत के छ भन्थ्यो क्या।
हजुर।
तर यो फर्म देखाएपछि चाहिँ लु तपाईँहरू चाहिँ लु लोन लानुहोस् है भन्दो रहेछ क्या सर, इन्कम अहिले चाहिँ लु लोन लगेर चाहिँ व्यवसाय गर्नु है यो भन्दो रहेछ सर है।
अहिले चाहिँ
अनि मलाई हरेक कुरामा सपोर्ट छ यो बङ्गुरले नि सर, अहिले धेरै सपोर्ट छ।
अहिले चाहिँ
अब लोन पनि खाइयो होइन, व्यवसाय पनि गरियो, अनि त्यही लोनबाट कहिले जग्गा जमिनतिर पनि काम गरियो होइन, सपोर्ट धेरै छ बङ्गुर।
हजुर। हजुर। अहिले चाहिँ जे होस् यो बङ्गुर पालन गरिकन एकदम चित्त बुझ्दो छ।
होइन एकदम चित्त बुझ्दो छ। म जे गरेँ, मैले सङ्घर्ष धेरै गरेँ, मैले कुखुरा पनि पालेँ सर होइन, बाख्रा पनि पालेँ, अनि राँगा पनि पालेँ सर है।
हजुर। हजुर।
तर यसमा जस्तो छिटो र राम्रो फाइदाहरू कहीँ पनि देखिनँ सर, कहीँ देखिनँ।
कहीँ देख्नु भएन है?
कुखुरामा लोस गएँ, बाख्रामा पनि लोस गएँ होइन। अनि तर खर्च चाहिँ छैन, डरलाग्दो खर्च सर फेरि यसमा।
अहिले यति खोरमा यहाँ जुन यो बङ्गुरहरू छ नि, बङ्गुर बँदेल होइन, खर्च कति आउँछ महिनाको?
हजुर हजुर, मासिक 5 लाख 5.5 लाख आउँछ सर खर्च।
5.5 लाख जति आउँछ खर्च,
तपाईँको दाना मात्रै सर, यसमा अब मेन्टेनहरू, औषधि उपचार होइन, अनि कर्मचारी खर्च, आफू पनि कर्मचारी नै हो सर, आफै पनि खट्छु म होइन, 9-10 बजीसम्म यहीँ हुन्छु फर्ममा होइन, बकब्याग होइन, आफू पनि कर्मचारी नै हो होइन।
त्यो फाल्टै रह्यो। हजुर। हजुर।
अनि गर्दाखेरि जस 5.5 लाख चाहिँ यसमा यसले रासनको खर्च भनौँ न, बङ्गुरको रासन खर्च
अरू अरू आफ्नो परिश्रम छँदैछ।
परिश्रम पाटो छँदैछ,
कतिजना कर्मचारी राख्नु भएको छ अहिले?
दुईजना हुन्छ, दुईजना कर्मचारी हुन्छ।
दुईजना। ए अनि यतापट्टि हामी यतापट्टि छिरौँ ल, अब यो लाइनमा हेरौँ एकचोटि।
हुन्छ सर।
यता यो पर मासुको हो यिनीहरू चाहिँ?
सर यो मैले सबै ब्रिड यो ठुल्ठुलो माउहरू निकालेँ योजना, यो छतोरी हुर्काउँदै गरेको सर।
हजुर।
यो अब यो छतोरीलाई यसलाई चाहिँ अब भाले लाउनु तयार तयार अवस्थाको उनीहरू।
ए हजुर।
यो एक दुईवटा चाहिँ यो मासुको लागि पनि हो, यो अलिकति यो गोडे गाँठ चाहिँ हुन्छ नि सर, त्यो नाइट हो, नाइटोमा त्यो जस्तो हुन्छ, त्यो चाहिँ मार्केटमा पठाइ किन्न मान्दैनन्, यसलाई चाहिँ खसी पारेर राखिदिएपछि मासुमा बिकिहाल्छ।
त्यो नाइटोमा गाँठा देख्यो नि, यो खास के भएर गाँठा आएको तपाईँले केही यसको पत्तो पाउनुभयो?
खै मलाई अब डक्टरले बुझ्दाखेरि चाहिँ यसको नाभि तानिएको हुन्छ, नाभि तानिएर जमिँदै नाभि तानिन्छ, अनि यसको नाभि तानिएर तल झर्छ भन्छ है।
हजुर। हजुर। हजुर।
अनि अब बिक्दैन भने अनि उहीँ त्यो उहाँ भेट्ने भाइहरूलाई बोलायो, खसी पारेर छोडिदियो, अनि मासुमा बिकिहाल्छ सर यो।
ए यो यिनीहरूलाई यो भुनीहरूलाई नि खसी पार्न मिल्छ?
भुइँलाई चाहिँ होइन सर है, मिल्छ मिल्छ अरे मैले पारेको छैन। तर अब यो खसी पारेपछि यिनीहरू अब माउको लागि तयार हुँदैन होइन।
हजुर।
तर मैले यो चाहिँ यो माउको लागि तयार गरेर राखेको छ यिनीहरू सबै।
ए उतापट्टि सबै चाहिँ बिर आइसकेका हुन्?
यिनीहरू सबै प्रेग्नेन्सी माउ सर, यो सबै भाले यो अब ब्याउन तयार तयार अवस्थाकाहरू, कुनै अलि ढिलो अलिक कुनै छिटो ब्याउँछन् होइन।
हजुर, यत्रो माउ हुँदा चाहिँ अलिक भत्ता नै भयो है यो।
ठुलो भएछ। अब जस्तै तपाईँले अघि देखाएँ नि, अब यो स्लट पछाडि यो ठुल्ठुलो माउहरूलाई चाहिँ हामी निकालिदिने बाहिर निकालिदिने सर।
हजुर। यो
ससेसको लागि लान्छन् काठमाडौँतिर साथीहरूले।
बजार कस्तो, ठिकै छ?
अहिलेसम्म चाहिँ मान्नुपर्छ ठिकै छ, तर अस्तिभन्दा अलिकति खच्कियो होइन।
ठिकै छ है। हजुर
अलिकति दानाको भाउ रेट बढ्यो। यो अहिले अन्तर्राष्ट्रियमा चाहिँ युद्धले गर्दाखेरि होइन, इरान र यो अमेरिका के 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 युद्धले गर्दाखेरि तेलको भाउ हाई भयो।
हजुर
अनि यो के अरे यो यसको मासुको भाउ न्युट्रलै छ।
हजुर।
अनि खाद्यान्न यसको दाना किन्नु अलिक महँगो पऱ्यो, त्यसो गर्दा हामी किसान मारमा छौँ, अलिकति मारमा छौँ किसान।
अहिले अलिकति मारमा हुनुहुन्छ है।
हजुर हजुर, मारमा छौँ।
ए यो यतिको बङ्गुर नि
हजुर हजुर।
ठ्याक्कै हामीले जस्तो अब अहिले यसलाई बेच्न पऱ्यो भने जस्तो एक बेत ब्याएर बेच्ने भन्दै हुनुहुन्छ होइन, यतिकै ठुलो माउ भयो भने कतिसम्म बेच्न सकिन्छ यो?
जस्तै एक बेत ब्याइसकेपछि यिनीहरूले माउमा गन्छन् किन्ने साथीहरूले, यसले मासुमा लाँदैनन्, यसलाई ससेसको लागि लान्छौँ भन्छन्, कहाँ लान्छन्, लान्छन्।
ए हजुर। अँ अँ
अब अहिले यत्तिकै यो माउ बेच्दाखेरि 45 देखि 50 हजार सर
भनेपछि खासै दाम आएन।
आएन। तर मासुको अब फ्रेस मासुको त यत्रो हुनु हो भने लगभग 70 हजारको हाराहारी आउँथ्यो होइन।
हजुर आउँथ्यो है।
यो त तपाईँको लगभग 150 केजीमा त क्रस छ, निकै 150देखि माथि छ यिनीहरू होइन।
क्रस छ यो, निकै ठुलो छ। हजुर। जस्तो अब यिनीहरूलाई नि कुमार सर, जस्तो अब यो अहिले यिनीहरू प्रेग्नेन्सी छन्, सबै बिराएका हुन्, यिनीहरूलाई खानेकुरामा विशेष हामीले ध्यान दिनुपर्छ पर्दैन के कस्तो अलि हेरचाहका कुराहरू हुन्छन् नि यिनीहरूलाई मुख्यतया?
हजुर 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 बिलाएको। जस्तै अब यिनीहरू त सबैभन्दा पहिलो त सफा सुग्घर,
सफा सुग्घर।
सफा सुग्घर भएन भने यिनीहरूलाई हरेक रोग लाग्छ। रोग लाग्ने बित्तिकै प्रेग्नेन्सी माउहरूलाई तपाईँको भ्याक्सिन स्याक्सिन हान्ने बित्तिकै पाठा फालिदिइहाल्छ सर होइन।
हजुर हजुर हजुर
सबैभन्दा सफा सुग्घर खाना खुवाउने हो यिनीहरूलाई, सफा गरेर राख्ने, सफा सुग्घर गरेर राख्ने खाना पनि यिनीहरूलाई विशेष गरेर अब यिनीहरू प्रेग्नेन्सी माउहरूलाई पियास दाना खुवाउने हो सर यिनीहरूलाई अब होइन, पियास दाना खुवाउने हो।
हजुर।